नमस्कार। झुट यसर्थ छिट्टै बिक्री हुन्छ। झुट यसर्थ छिट्टै बिक्री हुन्छ किनकि सत्यता किन्ने औकात सबैसँग हुँदैन। यही भनाइसँगै आजको नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुति यहाँहरूले हेर्नुभएको भए पक्कै अवगत छ कि हामीले राजयोग जीवन दर्शनका विषयमा केन्द्रित भएर चर्चा गर्न थालेका छौँ। गत प्रस्तुतिमा असाध्यै राम्रो चर्चाको सुरुवात भयो कि राजयोग भनेको के हो, राजयोगको अभ्यास हामीले कसरी गर्न सक्छौँ, यसबाट के प्राप्ति हुन्छ, हाम्रो जीवनको लागि यसको महत्त्व के छ लगायत असाध्यै महत्त्वपूर्ण विषयमा हामीले चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ र निकै उपयोगी थियो। आज पनि हामी यही विषयलाई निरन्तरता दिँदैछौँ र केही श्रृङ्खलासम्म हामी यही राजयोग जीवन दर्शनका विषयमा केन्द्रित भएर चर्चा गर्नेछौँ। आज पनि राजयोग हाम्रो जीवनको लागि कति उपयोगी छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्नको लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार अर्जुन श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अर्जुनजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। अर्जुनजी, गत प्रस्तुतिमा हामीले राजयोगको विषयमा असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। राजयोग भनेको के हो, यसको कसरी गर्ने, कसरी सम्बन्ध यो सुप्रिम शक्तिसँग कसरी स्थापित गर्ने लगायतका कुराहरू गऱ्यौँ र हामीले चर्चा गर्दै जाँदाखेरि हामीले अन्त गरेका थियौँ कि एउटा सामान्य व्यक्ति, एउटा आफ्नै दैनिक जीवन गुजारिरहेको, आफ्नै व्यवसायमा क्रियाशील, आफ्नै जे जे उसको दैनिक क्रियाकलापमा छ त्यसमै व्यस्त मान्छे यसमा राजयोगमा आयो भने, राजयोगको अभ्यास गर्यो भने, राजयोग सिक्यो भने उसमा के कस्ता परिवर्तनहरू आउँछन् भन्ने कुरा हामीले गर्दै थियौँ। यहीँबाट आजको चर्चा प्रारम्भ गरौँ। यसरी राजयोग सिक्दा सिक्दै एउटा व्यक्ति कसरी यो आध्यात्मिकतामा अथवा आध्यात्मिक क्षेत्रमा रूपान्तरित हुन सक्छ?
वास्तवमा यो सरल र सहज राजयोग भएको हुनाले हरेक व्यक्ति यसलाई सहज तरिकाले अपनाउन सक्छ।
हजुर,
किनकि यसमा हाम्रो जुन ईश्वरीय ज्ञान हामीले सुन्छौँ, 7 दिनको जुन एउटा साप्ताहिक कोर्सहरू गर्छौँ, अनि राजयोगको विषयमा हामीलाई पूर्ण नलेज हुन्छ। नलेज भइसकेपछि हामीले हरेक दिन फेरि यहाँ ज्ञानको श्रवण गर्ने पनि सिस्टम हुन्छ।
हो, प्रवचनहरू।
किनकि यो मनलाई पोजिटिभ बनाउनको लागि, यो मनलाई हरेक प्रकारको नकारात्मक कुराहरूबाट सेफ राख्नको लागि, मनलाई शक्तिशाली बनाउनको लागि आत्मालाई एउटा भोजनको आवश्यकता पर्छ। जसरी शरीरको भोजन हुन्छ नि, त्यस्तै आत्माको पनि भोजन हुन्छ।
हो हो, हुन्छ हुन्छ हुन्छ।
त्यो भनेको शुद्ध सङ्कल्प, ज्ञान, सद्विचार, त्यो एउटा आत्माको भोजन हो।
हजुर,
अनि त्यो आत्माको भोजन गर्दै हामी परमात्माको याद गर्छौँ।
हो।
किनकि जबसम्म हामी आफ्नो कर्मलाई, आफ्नो विचारलाई शुद्धिकरण गर्दैनौँ नि ज्ञानद्वारा, तबसम्म हाम्रो सम्बन्ध भगवान्सँग जुट्न अलिकति गाह्रो हुन्छ। आज तयार गर्नुपर्ने हुन्छ।
पहिला आफूले तयार बनाउनु पर्यो।
जसरी उडान भर्नको लागि पहिले प्लेनले पनि के गर्छ त, हेलिकप्टरले आफूलाई तयारी गर्छ।
हो, गर्छ।
त्यस्तै हामीलाई ज्ञान वास्तवमा हाम्रो तयारीको लागि त्यो ऊर्जा हुन्छ। आत्मालाई ऊर्जा भर्दै जान्छ, सकारात्मक ऊर्जा भर्दै जान्छ। जीवन जिउने कलाको विषयमा ज्ञान हुन्छ, सम्बन्धलाई सुधार गर्ने विषयमा ज्ञान हुन्छ, संस्कार परिवर्तनको विषयमा ज्ञान हुन्छ। के सत्य, के असत्य, के ठिक, के बेठिक, के राम्रो, के नराम्रो, के उचित, के अनुचित, यी सबै कुराको नलेज भइसकेपछि अनि हाम्रो जीवन बडो मजा आउँछ त्यसमा। कि हामीले जे गरिरहेका छौँ त्यसबाट हामीलाई शान्ति मिलेको थियो कि थिएन, खुसी मिलेको थियो कि थिएन, तुलना हुन्छ।
हो, पहिला तुलना हुन सक्छ।
अनि आफैलाई थाहा हुन्छ कि मेरो जीवनमा मलाई शान्तिको अनुभूति भइरहेको छ, खुसीको अनुभूति भइरहेको छ, ममा धैर्यता बढ्दै गइरहेको छ, मेरो चाहिँ सहनशक्तिमा वृद्धि भइरहेको छ, मेरो दृष्टिकोणमा परिवर्तन भइरहेको छ। जसले हामीलाई नराम्रो गर्नुहुन्थ्यो उहाँहरूप्रति पनि राम्रो गर्नको लागि यो ईश्वरीय ज्ञानले हामीलाई प्रेरित गर्छ।
हो,
किनकि हजुर जति नराम्रो सोच्नुहुन्छ त्यो अरूलाई होइन, त्यसको असर पहिले कसलाई पर्छ भन्दाखेरि आफैलाई पर्छ।
आफैलाई पर्छ, रिटर्न आफैलाई आउँछ भनिन्छ नि,
त्यो कुराको बोध हुन्छ कि भन्छु नि, हामीलाई कसैले केही गर्यो भने मलाई यस्तो गरेको छ कि मेरो यति धेरै दिल दुखेको छ, म पनि कुनै दिन बदला लिन्छु भन्ने भावना आयो भनेदेखि यो मन जल्न थाल्छ।
बदला लिन्छु भने
तर हामीलाई थाहा हुँदैन त्यो कुरा किन जलिरहेको छ, थाहा हुँदैन। तर जलाउने को हो, मै हुँ, मेरै सङ्कल्प हो, मेरै बदलाको भावना हो भनेर। त्यसैले यो ईश्वरीय ज्ञानमा चाहिँ के छ भन्दाखेरि बदला लिने होइन, आफ्नो जीवनलाई बदलेर देखाउने भन्ने हुन्छ। आफ्नो दृष्टिकोणलाई, आफ्नो स्वभावलाई, आफ्नो बोली वचनलाई, आफ्नो कर्मलाई चेन्ज गर्ने। किनकि कोही शत्रु किन बन्छ, कोही हामीदेखि विपरीत किन बन्छ भने हाम्रै विपरीत कर्मले नै बनेको हुन्छ नि त।
सही हो।
अनि त्यो ज्ञान हामीलाई हरेक दिन सुन्न पाउँछौँ। अनि त्यसपछि हाम्रो मन सकारात्मक भइसकेपछि त्यो सुप्रिम ऊर्जासँग, परमात्मासँग हाम्रो एकाकार हुन सुरु गर्छ। अनि त्यसपछि शान्तिको शक्ति, भगवानको ज्ञानको शक्ति हामीमा प्रसारण हुँदै गइसकेपछि अनि हामी हाम्रो हर कुरामा हामी सहजपन फिल गर्छौँ, आफैलाई आनन्द लाग्छ। जे गरिरहेका छौँ त्यसमा आनन्द लिनको लागि पनि त हाम्रो मन कति शान्त हुनुपर्छ, नत्र भने होडबाजी, सधैँभरि दौडधुप, सधैँ नै कम्पिटिसन, यी सब कुराबाट जब हटेर होइन सत्कर्म गर्दै पनि जीवन चलाउन सकिन्छ, सद्विचारले पनि जीवनलाई शान्त बनाएर अगाडि बढाउन सकिन्छ भन्ने कुराको नलेज भइसकेपछि जीवन, हरेकको जीवन सहज हुन्छ।
अर्जुनजी, एउटा व्यवसाय गरिरहेको व्यक्ति, एउटा घर गृहस्थमा बसिरहेको व्यक्ति अथवा एउटा कर्मचारी अथवा कोही आफ्नो पेसामा असाध्यै व्यस्त व्यक्ति, दिनचर्या असाध्यै व्यस्त छ उसको, उसले राजयोग अभ्यास गर्न चाह्यो भने उसले उसको जीवनशैलीमा कस्तो खालको परिवर्तन आउँछ भनेर हामीले चर्चा गर्दाखेरि पोजिटिभ परिवर्तन आउँछ भन्ने त कुरा गऱ्यौँ, तर कसरी सहभागी हुन सक्छन्, कसरी उनीहरूले आफूलाई चाहिँ यो राजयोग साधनामा, राजयोग अभ्यासमा प्रयोग गर्न सक्छन्, उनीहरूको आफ्नो जीवनमा डिस्टर्ब हुन्छ कि भन्ने खालको कुरा पनि हुन्छ, दैनिकीमा डिस्टर्ब हुन्छ कि भन्ने पनि हुन्छ।
राइट, यो त यस्तो छ, ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा एउटा एउटा सुविधा छ जहाँ समर्पित भएर दिदीहरू चाहिँ हाम्रो लागि सेवाको लागि त्यहाँ रहनुभएको हुन्छ। यदि कसैको त्यस्तो खालको समयको बन्धन छ, बिहान चाहिँ हामी आध्यात्मिक साधना गर्नको लागि या सत्सङ्ग गर्नको लागि हामीलाई समय मिल्दैन भनेदेखि हामी दिनमा पनि गएर मिल्छ, गर्न मिल्छ, मतलब साँझ पनि गएर मिल्छ।
अच्छा, हजुर हजुर।
एनिवे हाम्रो मनमा के रहनु पर्यो भनेदेखि मैले राम्रो कुरालाई ग्रहण गर्नुपर्छ र मेरो जीवनलाई एउटा सकारात्मक बनाउनुपर्छ र मैले चाहिँ आफ्नो जीवनमा खुसी, शान्ति र शक्ति जम्मा गर्नुपर्छ भनेर त्यो त समय आफ्नो लागि त छुट्याउनै पर्छ।
यसको लागि पनि समय छुट्याउनु पर्यो होइन?
जहाँ हामी यसको महानतालाई बोध हुन्छ नि, त्यसपछि महत्त्व हामी दिइहाल्छौँ।
छुट्याउनु पर्यो, हो हो, सही कुरा हो।
त्यो महानताको बोध हुनुपर्छ कि हो यो जीवन पनि यसमा महानता छ, आवश्यक छ।
आवश्यक छ मलाई छ भन्ने हुनु पर्यो,
मैले सम्पत्ति कमाउँदा कमाउँदै मेरो शान्ति हरायो भने, म यदि होइन स्ट्रेसमा आएँ, डिप्रेसनमा गएँ भनेदेखि होइन लाइफको कुनै ग्यारेन्टी नै रहेन नि।
त्यसको अर्थ छैन।
आज हामीले त्यसरी मतलब एउटै कुरालाई प्राथमिकता दिँदै हामी अगाडि बढिरह्यौँ र सन्तुलित जीवन भएन। किनकि जीवन भनेको आत्मा र शरीरको एउटा संयोजन हो भने आत्माको लागि पनि त सोच्नु पर्यो, शरीरको लागि मात्रै सोचेर भएन।
पर्यो पर्यो,
आत्मालाई शान्ति चाहियो, शरीरलाई सुख चाहियो, सुखको लागि सम्पत्ति पनि चाहियो, फेरि सन्तुष्टिको लागि फेरि ज्ञान पनि चाहियो, ध्यान पनि चाहियो।
चाहियो।
त्यसैले दुवै कुराको सन्तुलन जीवनमा आवश्यक छ भन्ने बोध भइसकेपछि समय भन्ने कुरा केही पनि होइन, 24 घन्टा कोही पनि बिजी रहने कुरा रहँदैन होइन। हामी जसरी भोजनको लागि समय मिलाउँछौँ होइन, कुनै पार्टीमा जानको लागि समय मिलाउँछौँ, कुनै कार्यव्यवहारमा हामी समय मिलाएर आफ्नो छुट्टी लिएर हामी जान्छौँ भनेदेखि यो त आफ्नो जीवनको कल्याणको लागि
एउटा डक्टरले आफ्नो डक्टरी पेसा सुरुवात गर्ने भनेको त 9-10 बजे पनि बज्यो होला होइन, त्योभन्दा अगाडि 1 घन्टा उसले राजयोग मेडिटेसन गर्न सक्छ, ब्रह्माकुमारी सेन्टरमै गएर गर्न पनि सक्यो, आफ्नै घरमा गर्न पनि सक्यो, उपयुक्त स्थानमा गर्न सक्यो। एउटा इन्जिनियरले पनि आफ्नो अफिस टाइम 9-10 बजेपछि गर्ला, अगाडिको बिहानको समय उपलब्ध हुन सक्ला अथवा बेलुका पनि उपलब्ध हुन सक्ला, पाइलटको पनि सबैले मिलाउन चाह्यो भने सबैले समय उपलब्ध गराउन सक्छन्।
मिल्छ, मिल्छ।
अर्जुन, यतिखेर म यो कुरा गरिरहँदाखेरि हाम्रो यो दुनियाँमा रहने व्यस्त मानिसहरू को सन्दर्भमा केन्द्रित भएर कुरा गरिरहँदाखेरि र ती व्यक्तिहरू ब्रह्माकुमारी संस्थामा आएर राजयोगको अभ्यास गरेर उनीहरूको जीवनमा आएको रूपान्तरण अनुभव सुन्न मन लागिरहेको छ मलाई। कस्तो खालको अनुभव होला उहाँहरूको, कस्तो जीवन थियो, कस्तो भयो होला भन्ने चाहिँ म अनुभव यहाँ मार्फत सुन्न चाहिरहेको छु। किनभने यहाँले थुप्रै व्यक्तिहरूलाई देख्नुभएको छ जसको पहिलाको जीवन यस्तो थियो र अहिले ब्रह्मकुमारीजमा राजयोग मेडिटेसनको अभ्यास गरिसकेपछि, राजयोग अभ्यास गर्न थालेपछि, यहाँको ज्ञान लिइसकेपछि चाहिँ उसको जीवनमा कस्तो खालको रूपान्तरण आयो, परिवर्तन आयो भन्ने त यहाँले प्रत्यक्ष देख्नुभएको छ। ती मान्छेहरू साथमै हुनुहुन्छ, अनुभव धेरै छ। एउटा कुनै एउटा चाखलाग्दो व्यक्ति अथवा त्यस्तो कसैको अनुभव हामी सुनाउन सक्छौँ?
यस्तो उदाहरण त धेरै छ, चाहे त्यो प्रशासन क्षेत्रमा रहनुभएको व्यक्ति होस्, चाहे त्यो व्यावसायिक क्षेत्रमा रहनुभएको व्यक्ति होस्, चाहे सामाजिक क्षेत्रमा रहनुभएको व्यक्ति होस्, उहाँहरू धेरैजना आबद्ध हुनुहुन्छ। ब्रह्माकुमारी संस्था त हजुरलाई थाहा छ, वर्ल्ड वाइड आज विश्वको 142 राष्ट्रमा नै यसको जुन शाखा प्रशाखाहरूद्वारा हरेक दिन चाहिँ जुन ज्ञान योगको साधनाहरू त्यहाँ चलिरहेको छ,
छ। नेपालमा पनि हरेक सहरमा, गाउँ गाउँमा अहिले पुगेको छ। हामीले ब्रह्मकुमारीको झन्डाहरू देख्छौँ कति ठाउँहरूमा, गाउँहरूमा कार्यक्रमहरू पनि देख्छौँ हैन।
पुगेको छ।
र उच्च पदस्थ व्यक्तिहरू यसमा सहभागी हुनुभएको छ, उच्च राजनीतिज्ञहरू पनि सहभागी हुनुभएको छ। असाध्यै ठुलो श्रद्धा छ, ठुलो सम्मान छ। किनभने समाजलाई सकारात्मक रूपान्तरणको लागि ब्रह्मकुमारी संस्थाले, ओम शान्ति परिवारले यो अभियानलाई अगाडि बढाएको छ। यसर्थ सबैको सद्भाव, शुभेच्छा र साथ सहयोग हामीले देखिरहेका छौँ। मैले चाहिरहेको छु कुनै व्यक्ति जसको नाम हामी नलिकन, स्थान, त्यो व्यक्तिको परिचय नखुलाइकन यस्तो हुनुहुन्थ्यो, उहाँ यस्तो भयो भन्ने उदाहरण दिन सक्छौँ?
राइट। यस्तो त धेरैवटा उदाहरणहरू छन्, तर पनि एउटा व्यवसाय गरिरहनु हुने व्यक्ति जो चाहिँ अचानक माउन्ट आबु पुग्नु भएछ मुख्यालयमा, तर कोर्स गरेर होइन, त्यहाँ पुगिसकेपछि त्यहाँको जानकारी लिनुभयो उहाँले, भिजिटमा जानुभयो र त्यहाँको म्यानेजमेन्ट देखेर त्यहाँ भाइहरूले गर्नुभएको सेवाबाट प्रभावित भएर उहाँले चाहिँ त्यहाँ कोर्स गर्ने सङ्कल्प गर्नुभएछ।
यसको अन्तर्राष्ट्रिय मुख्यालय इन्डियामा छ। ए हजुर, भिजिटमा जानुभएको थियो। हजुर हजुर
अनि कोर्स उहाँले गर्नुभयो। त्यसपछि उहाँ आउनुभयो, आफ्नो व्यावसायिक क्षेत्रमा आउनुभयो।
हजुर
उहाँले यो कस्तो भयो भने यो ट्राफिक कन्ट्रोल भन्छ यो ब्रह्माकुमारी संस्थामा चाहिँ के छ भने हर घन्टा एकछिन भए पनि परमात्माको याद गर्ने म्युजिक हुन्छ होइन, त्यो उहाँले त्यहाँ लगाइदिनु भयो।
हजुर हो हजुर, म्युजिक गीतहरू बज्छ।
उहाँको कर्मचारीहरू धेरै थियो होइन, सबैले त्यतिखेर आफ्नो कामलाई एकछिन, एक मिनट त हो, मान्छे त्यसै गफ गरेर बसिरहेको हुन्छ होइन, के अरे खाली रहेको अवस्था हुन्छ।
हजुर
अनि उहाँले एक मिनट त्यो लगाउन सुरु गर्नुभयो। गर्दै गर्दै उहाँमा के भयो भन्दाखेरि उहाँले जुन व्यवसाय गर्नुभएको थियो उहाँको सिम्पल मतलब अन्नको व्यापार थियो अनि कपडा पसल थियो होइन।
हजुर,
तर उहाँले आफ्नो अनुभवमा के गर्नुभयो भनेदेखि त्यहाँ गइसकेपछि उहाँले आफ्नो व्यवहारमा मधुरताको गुण धारण गर्नुभयो। मतलब हरेक व्यावसायिक मतलब जसको फोन आउँछ नि उहाँले पहिले अलिकति कडा स्वरले बोल्नुहुन्थ्यो, कुनै चिज केही भन्यो भनेदेखि त्यसको प्रतिक्रिया गर्नुहुन्थ्यो, त्यो प्रतिक्रिया दिन उहाँले छोड्नुभयो र उहाँको समस्यालाई बुझेर समाधान स्वरूप भएर उहाँ समाधान गर्न थाल्नुभयो।
कडा स्वरले बोल्नु छोड्नुभयो।
गर्दै गर्दै अहिले उहाँको दुईजना छोराको अलग अलग फ्याक्ट्री छ। उहाँले अहिले फेरि आफ्नो व्यवसाय जिम्मेवारी दिएर उहाँ समाज सेवामा लाग्नुभएको छ, मतलब पुण्य कार्यमा, धार्मिक कार्यहरूमा लाग्नुभएको छ।
हजुर हजुर,
भन्न खोजेको कुरा के भनेदेखि हाम्रो जब भन्छ कि कहिलेकाहीँ मानिस अभावले भन्दा पनि स्वभावले दुःख पाएको हुन्छ भनेर होइन, वास्तवमा हाम्रो जीवनमा दुःख हाम्रै स्वभावले क्रिएट गरिरहेको हुन्छ।
सुन्दर सुन्दर
जब स्वभाव ठिक हुन्छ अनि जीवनमा धेरै कुराहरू हामी उपलब्धि हासिल गर्न सक्छौँ। जहाँ पनि हजुर, चाहे हजुर अफिसियल क्षेत्रमा पनि हेर्नुहोला, त्यहाँ पनि इगोको त्यहाँ युद्ध भइरहेको हुन्छ होइन, खिचातानको युद्ध भइरहेको हुन्छ।
हुन्छ,
राजनीतिक क्षेत्रमा हेरे पनि खिचातानको कुराहरू भइरहेको हुन्छ। जब हामी बुझ्छौँ म राम्रो कर्म गरेर महान बन्न सक्छु होइन, ठुलो बन्ने भन्दा पनि महान बन्ने एउटा आन्तरिक एउटा सङ्कल्प आउँछ नि, त्यसपछि जुनसुकै क्षेत्रमा पनि हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसको लागि कुनै वास्तवमा यो गाह्रो सब्जेक्ट होइन, यो जीवनलाई सरल बनाउने सब्जेक्ट हो।
सही।
तर हामी नराम्रो कुराहरूको हेबिचुअल भइसकेको कारणले गर्दाखेरि हामीलाई यो ग्रहण गर्न सक्छौँ र भने जस्तो लाग्छ।
अब त्यो पहिला नै प्रश्न आइहाल्छ।
राइट, जस्तो पानीलाई बाफ बनाउन सकिन्छ र भन्ने कुरा सोच्नु पर्दैन कि जहाँ आगो छ, भाँडा छ, हामी तताइसकेपछि त्यो त वाह भइहाल्छ, विधिबाटै सिद्धि हो नि, होइन? कुनै पनि विधिबाट हामी सिद्धि प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। यो राजयोग भनेको चाहिँ एउटा विधिद्वारा नै सिद्धि प्राप्त गर्ने साधना हो।
सुन्दर। अर्जुनजी, मैले पनि थुप्रै व्यक्तिहरूलाई भेटेको छु, देखेको छु र उहाँहरूको अनुभव पनि सुनेको छु। ब्रह्मकुमारी संस्थामा आइसकेपछि, ब्रह्मकुमारीको यो राजयोग मेडिटेसनको साधना गरिसकेपछि, अभ्यास गर्न थालेपछि उहाँहरूकोमा यो आकाश जमिन भन्छ नि, आकाश जमिनको जीवनको रूपान्तरण भएको, आफ्नो घर, जीवन, व्यवसाय, कार्यालय सबै जस्तो पहिला चलेको थियो त्यसै गरी चलि पनि रहेको छ। तर जीवनमा चाहिँ यो चमत्कारिक परिवर्तन आएको मैले थुप्रै व्यक्तिहरूमा देखेको छु, अनुभव गरेको छु। स्वयं म आफूले पनि अनुभव गरेको छु। लामो समयदेखि म नियमिततामा छु अचेल। र सँगसँगै अर्जुनजी, धेरै हाम्रा दर्शकहरूलाई एउटा जिज्ञासा हुनसक्छ, राजयोगको चर्चा त हुन्छ, राजयोग कति खेर गर्ने, कुन समयमा गर्ने, कसरी गर्ने, होइन, यसको समयको विषयमा नि उहाँहरूलाई जिज्ञासा हुनसक्छ। अब यसको टाइमिङ, यसको समय र यसको अवधिको चर्चा गरौँ।
वास्तवमा समयकै हिसाबले एउटा साधना गर्ने समयको हिसाबले हेर्ने हो भने त ब्रह्म मुहुर्त राम्रो भनेर हाम्रो सनातन संस्कृतिमा नै छ, किनकि ब्रह्म मुहुर्तमा उठ्ने अनि त्यसपछि साधना गर्ने भन्ने नियम छ।
छ हो
वास्तवमा यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा पनि त्यही नियमलाई यसले फलो गरेको छ।
हजुर, बिहानको समय ब्रह्म मुहुर्त हो,
बिहानको समयलाई बिहानको समय अत्यन्तै सात्विक हुन्छ, किनकि शान्त वातावरण हुन्छ अनि वातावरणले हामीलाई सहयोग गर्छ। त्यतिखेर हामी उठेर यदि मनलाई एकाग्र गर्ने अभ्यास गर्छौँ, श्रेष्ठ चिन्तनमा लगाउँछौँ, परमात्माको यादमा लगाउँछौँ, शुभ चिन्तनमा लगाउँछौँ अनि स्वयंको स्वरूपलाई स्मृतिमा ल्याउँछौँ, आफ्नो स्वधर्मलाई स्मृतिमा ल्याउँछौँ अनि त्यसको इफेक्ट चाहिँ हाम्रो दिनभरि पर्छ। तर के छ भने कसैको स्वास्थ्यको कारणले या समयको कारणले, कसैको आफ्नो सर्भिसको टाइमको हिसाबले बिहानको समय अनुकूल नहुन सक्छ।
नहुन सक्छ हो।
तर यो एउटा सहज राजयोगको एउटै महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि कुनै पनि समयमा हामी उठ्ने बित्तिकै हामीले आफ्नो मनलाई चाहिँ सकारात्मक बनाउँछौँ, एकाग्र गर्छौँ भनेदेखि त्यसको प्रभाव चाहिँ लामो समय पर्छ। First impression is the last impression भनेर भन्छ। पहिले राम्रो भएपछि त्यसको प्रभाव राम्रो पर्छ। त्यसैले बिहानको समयलाई बढी हामीलाई यो प्रायोरिटी दिइन्छ। तर
बजे पनि हामी गर्ने यति बजेदेखि यति बजेसम्म नै गर्न सक्छौँ अथवा बिहान जुनसुकै समय के हो?
यो ब्रह्माकुमारी संस्थामा भित्र चाहिँ बिहान 3:30देखि 4:30 बजे यसको सिस्टम छ। तर अब घर व्यवहारमा रहनेहरू जो आफ्नो अनुकूल मिलाएर कोही 4 बजे उठ्नुहोला, कोही 4:30 बजे उठ्नुहोला, तर उठिसकेपछि हामीले चाहिँ साधना गर्ने एउटा सिस्टम छ। र यसको अर्को पनि सिस्टम के छ भन्दाखेरि हामी समय समयमा जब हामी फुर्सद हुन्छौँ त्यतिखेर पनि हामी परमात्माको याद गर्न सक्छौँ।
मेडिटेसन गर्नु पर्यो।
यसको लागि
जस्तै अघि यहाँले भन्नुभएको थियो नि यो ट्राफिक कन्ट्रोल होइन, एक एक घन्टामा 1 मिनट बज्ने म्युजिक, त्यसमा पनि कनेक्सन, त्यसको बेसमा कनेक्सन गर्ने।
ट्राफिक कन्ट्रोल, राइट, हजुर हजुर, राइट, हजुर हजुर,
त्यस्तै अरू अरू टाइमहरू बेलुकाको
कुनै पनि समय जस्तो हाम्रो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा चाहिँ बिहान पनि हुन्छ र बेलुकाको पनि मेडिटेसन हुन्छ र त्यहाँ एउटा मेडिटेसन रुम छ, त्यहाँ जतिखेर गएर पनि हामीले के गर्न सक्छौँ भने मेडिटेसन गर्न सक्छौँ।
सत्सङ्ग हलमा जतिखेर गए पनि भयो।
त्यसको लागि त्यसैको लागि नै बनाइएको हुन्छ त्यो।
हो हो
र त कतिले चाहिँ आफ्नो घरमा पनि त्यस्तो पूजा कोठालाई मतलब ध्यान गर्नेको लागि स्थान बनाउनुहुन्छ। मतलब यसको साधनाको रहस्यलाई बुझिसकेपछि हामीले हिँड्दा डुल्दा बस्दा खाँदा, मतलब यो राजयोगमा यही डिफ्रेन्स छ, किनकि हामीले धर्ममा यसै समयमा हामीले यो गर्न हुन्छ होइन, यसो गर्नुपर्छ भन्ने मर्यादा छ भने यो चाहिँ मनलाई जतिखेर पनि हामीलाई ईश्वरको यादमा लगाउने छुट छ, जतिखेर पनि लगाउन मिल्छ।
हो हो, सही कुरा हो।
सुत्ने बेलामा पनि हामी याद गर्न सक्छौँ, उठ्ने बित्तिकै याद गर्छौँ, कार्यक्षेत्रमा पनि जतिखेर हामीलाई समय मिल्छ 1 मिनट 2 मिनट, त्यसले हाम्रो मनलाई एकदम शक्तिशाली बनाइदिन्छ।
सुन्दर। अर्जुनजी, अब पहिला राजयोग कनेक्सन गर्नको लागि आफ्नो मानसिक वातावरण आफूले तयार गर्नु पर्यो भन्ने हामीले चर्चा गर्दै थियौँ। त्यसै गरी धेरैलाई लाग्न सक्छ कि यो ओम शान्तिमा, ब्रह्मकुमारीजमा अथवा राजयोग यस्तो साधना सिक्न थालेपछि चाहिँ सात्विक हुनुपर्छ, अब के के खानुपर्छ, के के खानु हुँदैन, म त यस्तो यस्तो कुराहरू खाँदैछु, जुन कुरो त्यो खाएर त्यहाँ राजयोगमा के जाने, राजयोग अभ्यास के सिक्ने, ब्रह्मकुमारी के जाने, जान सकिँदैन, म छोड्नै सक्दिनँ, मन त छ, यस्ता धेरै व्यक्तिहरूले भन्न सक्नुहुन्छ।
हुन्छ,
त्यो स्वाभाविक पनि हुनसक्छ। उहाँहरूलाई ध्यानमा राखेर हामी के सम्बोधन गर्न सक्छौँ उहाँहरूलाई, जसले यो भोजनमा अथवा यो सात्विक भोजन गर्नुपर्ने होइन, तामसिक भोजन गर्नु नहुने भन्ने विषयमा केही त्यो कुराहरू उहाँहरूको जिज्ञासा हुनसक्छ।
राइट। वास्तवमा यो सबैको जिज्ञासा यो हुन्छ नै, तर एउटा यो राजयोग सेवा केन्द्रमा के छ भने अलग एउटा मतलब प्रकृति, यो मेडिटेसन कोर्स गरिसकेपछि हामी त्यसमा सबै कुराहरूको सेयरिङ हुन्छ, के राम्रो के नराम्रो, के गर्न हुने के गर्न नहुने भनेर। तर त्यो कुरा तुरुन्तै फलो गर्न त सम्भव छैन, किनकि हाम्रो धेरै लामो समय हाम्रो संस्कार चाहिँ त्यतातिर ढल्किएको हुन्छ।
छैन, हुन्छ।
त्यसैले यसमा कहिले पनि छोडेर आउनुपर्ने र त्यहाँ प्रवेश नहुने भन्ने रहँदैन।
जस्तो जे जे खाइरहनु भएको छ त्यो खाइरहेकै अवस्थामा आउन सकिन्छ, आउने
खाँदै आउने मात्रै के भन्दाखेरि त्यहाँ सुन्नको टाइममा जस्तो भनौँ न मादक पदार्थ चाहिँ अब पाइएन, तर हामीले छोडेरै आउनुपर्छ भन्ने रहँदैन यसमा, मतलब पाइएन।
त्यो लिएर आउनु पाइएन, खाँदै खाएर आउन पाइएन, खाँदै आउन पाइएन।
तर अब जुन सुन्नको लागि हामी योग्य भएर हामी त्यो ग्रहण गर्न सक्ने अवस्थामा हामी आउनुपर्ने हुन्छ, किनकि हरेक व्यक्ति आफ्नो ह्याबिटको गुलाम बनेको अवस्था छ कि अहिले, होइन?
हो, हजुर, छ एकदमै हो।
त्यो स्वाभाविक हो, लामो समयमा सबैमा हुन्छ, त्यो सबैमा थियो, सबैमा हुन्छ। यो कुनै अनौठो कुरा, नयाँ कुरा होइन, होइन? सबैजना यही संस्कृतिमा नै हामी हुर्केको हुन्छ, किनकि धर्मको नाममा, संस्कृतिको नाममा, अब परम्पराको नाममा हामीले धेरै कुराहरू, धेरै संस्कार ग्रहण गरेका छौँ।
परम्पराको नाममा छौँ,
त्यसैले त्यो सबै छोडेर आउनुपर्छ भन्ने रहँदैन। जब हामी ज्ञान सुन्दै जान्छौँ, साधना गर्दै जान्छौँ, अनि मनले छोडेपछि मात्रै छोड्नुपर्छ, छोडेपछि, नत्र भने के हुन्छ, शान्ति लिन आएकोमा फेरि त्यो छोडेकोले मन अशान्त हुन्छ।
मनले छोडेपछि छोड्ने
त्यसैले हामीले यो राजयोग सेवा केन्द्रको साधना सहज किन छ त भन्दाखेरि यहाँ सबै कुरा त्यागेर आउनुपर्ने होइन, सुन्दै जाने, बुझ्दै जाने। कति व्यक्तिहरूले त 6 महिना, 7 महिना, कतिले वर्ष दिनपछि पनि ती कुराहरू छोड्नुहुन्छ।
हो,
किन भन्दाखेरि साधनाको स्तर बढ्दै गइसकेपछि अनि हाम्रो मन के हुन्छ भन्दाखेरि ती कुराहरूबाट अटोमेटिकली हट्दै जान्छ, अनि त्यो स्वाभाविक हुन्छ, त्यसले शान्ति दिन्छ। नत्र भने के अरे ओम शान्ति, तर मनमा चाहिँ अशान्ति भइदिन्छ।
भित्र अशान्ति
त्यसैले त्यो अशान्त गर्ने वातावरण वास्तवमा हामी धर्मको नाममा यो छोड्ने त्यो छोड्ने यो बाध्यता ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा छैन। हो, राम्रो र नराम्रो, उचित र अनुचित सबैलाई थाहा छ, भनौँ न मादक पदार्थ होइन, हिंसाद्वारा प्राप्त होइन मांसाहार, यी सबै धुम्रपान, यो सबै कुरा थाहा हुन्छ, थाहा नहुने होइन, होइन?
थाहा छ, हो, मांसाहार।
क्रोध गर्न हुँदैन, यो कुरा थाहा हुन्छ। तर आत्मामा मनोबल भन्छ, मनको पनि बल हुन्छ कि शरीरको बलले अरूलाई हटाउन सकिन्छ होइन, त्यो ठाउँलाई खाली गर्न सकिन्छ, अनि मनको बलले मनमा भएका कमजोरीलाई के गर्न सक्छौँ त हामी हटाउन सक्छौँ। त्यसैले त्यो मनोबल नबढेसम्म हामीले साधनालाई कायम गर्ने त्यो अटोमेटिक हुन्छ। अहिलेसम्म त्यस्तो हामी लामो समयदेखि जुन अनुभव गरिरहेका छौँ, त्यस्तो कोही व्यक्ति हुनुहुन्न जसले बिस्तारै बिस्तारै ती कुराहरूमाथि विजय प्राप्त नगरेको होस्।
अर्जुनजी, म एउटा व्यवहारिक समस्याको कुरा गरौँ। एउटा परिवार छ, दुईजना तिनजना सदस्य परिवारमा हुनुहुन्छ। एकजना व्यक्तिलाई एकदमै यतातिर आकर्षित हुन्छ, राजयोगमा जाउँ, यो ध्यान साधना गरौँ, मेडिटेसन गरौँ, यो सात्विक जीवन जिउँ भन्ने लागिरहेको हुन्छ, एकदमै यतातिरको आकर्षित भइरहेको हुन्छ। तर अरू सदस्यहरू चाहिँ अब माछा मासु खाने, लसुन प्याज खाने, तामसिक भोजन गर्ने, पार्टी पिकनिक, सारा समाजसँग, आफ्नो परम्परासँग, आफ्नो सबै संस्कारसँग नियमित उहाँहरू हिँड्नुपर्ने हिँडिरहनु भएको हुन्छ। तर एउटा व्यक्तिलाई चाहिँ त्यो ठिक छैन, यो चाहिँ ठिक छ भन्ने लागिरहेको हुन्छ। त्यो उसमा दोधारमा, त्यो समस्यामा परिरहेका थुप्रै व्यक्तिहरू हुन सक्छन्, यो म बुझ्न सक्छु।
त्यो अवस्थामा राइट राइट
यस्तो अवस्थामा उहाँहरूलाई हामी के सुझाव सल्लाह दिन सक्छौँ?
राइट। मुख्य कुरा त के छ भने जब हामीले यो रहस्यलाई बुझ्छौँ, हामीले आफ्नो बाहिरी परिवर्तन मात्रै होइन, हामीले आन्तरिक परिवर्तन ल्याउँछौँ, व्यवहारमा परिवर्तन ल्याउँछौँ, सोचमा परिवर्तन ल्याउँछौँ, सम्बन्धमा गर्नुपर्ने एउटा जुन मिठास हो त्यो मिठास हामी प्रस्तुत गर्दै जान्छौँ।
हजुर,
समय लाग्छ। मान्छेले के गर्छ भने अरूलाई घृणा गर्ने, आफू राम्रो बन्ने, त्यो जुन प्रयास हो नि त्यो असफल प्रयास हो।
हो, सही कुरा गर्नुभयो।
त्यो असफल प्रयासबाट हामी सफलताको जीवन प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामी ज्ञानमा पनि चल्ने अनि भगवानको ध्यान पनि गर्ने, तर क्रोध नछोड्ने, अरूप्रति मिठासपूर्ण व्यवहार नगर्ने, सम्बन्धमा मधुरता कायम नगर्ने, अरूलाई अरू चाहिँ यस्तो खाने व्यक्तिहरू भनेर हामीले घृणा गर्ने होइन, त्यसप्रति हामी छिछि दूर दूर गर्ने। एउटा मान्छेको एउटा स्वभाव हुन्छ कि हुन्छ नि, नयाँ साधुले धेरै खरानी घस्छ भने जस्तो त्यो व्यवहार गर्यो भने चाहिँ अरूलाई प्रभाव पर्दैन।
धेरै खरानी भन्छ।
तर हामी साँच्चै नै आन्तरिक रूपमा ज्ञानलाई बुझेर आन्तरिक परिवर्तन गर्छौँ, व्यवहारमा परिवर्तन गर्छौँ भनेदेखि हामीलाई बिस्तार बिस्तार अरूको सपोर्ट मिल्छ। किनकि जहाँ स्नेह छ नि त्यहाँ स्नेहमा अरूले हामीमा साथ र सहयोग दिने प्रेरणा मिल्छ। तर हामीसँग स्नेही व्यवहार छैन भनेदेखि अरूले हामीलाई साथ दिन्छ भन्ने चाहिँ रहँदैन। त्यसैले यो सबै कुरा हामी आफैमा निर्भर रहन्छ। तर समस्या के रहन्छ भन्दाखेरि म एकदम चोखो भएँ, म राम्रो भएँ, अरू सबै यस्ता हुन् भनेर हामीले घृणा गर्नतर्फ लाग्यौँ भनेदेखि हामीलाई साथ र सहयोग दिने यो संसारमा कोही पनि रहँदैन।
कतिपय अवस्थामा लाग्छ कि म यस्तो आध्यात्मिक क्षेत्रमा लागेँ भने अथवा यो ब्रह्मकुमारीमा आएँ भने समाजबाट म एक्लो हुन्छु, मेरो परिवारबाट म एक्लो हुन्छु, मेरो परम्परागत जीवनशैली जे छ, मेरो कुल खानदान, यहाँबाट म एक्लो हुन्छु, म जानै सक्दिनँ, आउनै सक्दिनँ भन्ने खालको हुन्छ।
राइट। वास्तवमा त्यो कस्तो हुन्छ भन्दाखेरि यो ब्रह्माकुमारी संस्थामा पनि सङ्गठन त छ होइन, त्यहाँ पनि अब हाम्रो एउटा ईश्वरीय परिवार हुन्छ।
छ
तर अब त्यो परिवार छ भनेर हामीले आफ्नो कुल घराना, आफ्नो संस्कृतिलाई नै धर्म त्याग्न मिल्ने होइन।
धर्म भयो होइन।
हामीले त संस्कृतिलाई त्याग्ने होइन, हामीले त विकृतिलाई त्याग्ने हो। हामीमा भएका विकृत संस्कारहरू छ होइन, संस्कृतिभरिभित्र पनि कहीँ कहीँ विकृति त छ नि। जस्तो ब्रह्माकुमारी संस्थाले दसैँ मनाउँछ होइन, हरेक चाडबाड मनाउँछ, तर अत्यन्तै विकृतिरहित भएर एकदम हर्षोल्लासका साथ मनाउँछ।
एकदमै एकदमै हो।
र त्यो कुरालाई चाहिँ सन्तुलन हामीले मिलाउन सक्नुपर्ने हुन्छ। जस्तो अब कुनै कुल घरानाको पूजा हुनसक्छ, त्यतिखेर हामीले चाहिँ त्यहाँ बहिष्कार गर्न मिल्दैन। हामी गएर के हुन्छ, हामी सेवा हुन्छ, हामी एउटा सकारात्मक सोच त्यहाँ सेयर गर्न सक्छौँ, उहाँहरूलाई हामीले केही कुराहरू जानकारी दिन सक्छौँ भने त्यसरी त्याग गरेर हिँडिहाल्ने अवस्था चाहिँ हामीले क्रिएट गर्न हुँदैन। अझ बढी त्यो समाजमा हामीले यो सत्यलाई बोध गराउनुपर्छ भनेर हामी नजिकेर त्यो संस्कृतिमा मिलेर विकृतिलाई मात्रै त्याग गर्दै संस्कृतिसँग एट्याच हुँदै हामी अगाडि बढ्दाखेरि हामी एक्लो हुने अवस्था त रहँदैन।
भनेपछि ब्रह्माकुमारी संस्थामा यस्ता थुप्रै हजारौँ परिवार, हजारौँ व्यक्तिहरू, मानिसहरू यही समाजका यही परम्परामा रहेर सहभागी भएर घर व्यवहारमै बसेर उहाँहरू यता सहभागी हुनुहुन्छ नि त होइन। भने यो उदाहरणले हेर्दाखेरि पनि त हामी बुझ्न सक्छौँ कि धेरै मान्छेहरू यसरी सहभागी भइरहेका छन्, धेरै मान्छेहरूले चाहिँ आफूलाई सहज रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्, म पनि हुन सक्छु भन्ने खालको मान्यता चाहिँ राख्नु पर्यो होइन।
हुन्छ। यति मात्रै हो कि अब ब्रह्माकुमारी संस्थामा लागेर पनि कसैले कठोरता अपनाएको छ भनौँ न, व्यवहारमा भनौँ, एकदमै आफ्नै मात्रै कुरालाई चाहिँ मतलब हठपूर्वक अपनाएर अरूलाई बहिष्कार गर्ने अवस्था भएकोहरूलाई त्यो एक्लोपन नभएको होइन। ब्रह्माकुमारी संस्थामा लाग्नेहरूमा पनि त्यो हुन्छ, तर उहाँहरूले पनि फेरि बुझेर पछिबाट आफूलाई चाहिँ मैले चाहिँ यो अलि अति गरेछु है भनेर फिल गरेर फेरि उहाँहरूले समाजलाई फेरि प्यार गर्ने, समाजसँग मिल्ने, संस्कृतिलाई अपनाउने होइन, सबैसँग एडजस्ट हुने संस्कार लिएर फेरि वापस गएर फेरि त्यो स्थिति कायम गरेको पनि छ। तर नहुने चाहिँ होइन। यदि हाम्रो व्यवहारमा चेन्ज आएन भनेदेखि त्यो अवस्था नआउने चाहिँ होइन, फेरि आउन सक्छ।
बिना समाज बिना परिवार त हामी को कहाँ अगाडि बढ्न सक्छौँ र होइन। यसो त सबै समाजसँगै परिवारसँगै मिलेर हामी अगाडि बढ्ने हो र यो स्थायी पनि हुन्छ।
हुन्छ अर्जुनजी, आज पनि हामीले राजयोग र राजयोगसँग जोडिएका थुप्रै विषयका चर्चा गऱ्यौँ। अन्तमा हामीले ब्रह्माकुमारी संस्थासँग जोडिएका व्यक्ति र जोडिनु पर्दाखेरिका के के सन्दर्भहरू छन् त्यो विषयमा नै हामीले चर्चा गऱ्यौँ। समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आउने प्रस्तुतिमा फेरि हामी राजयोगसँग सम्बन्धित थुप्रै विषय र सन्दर्भमा केन्द्रित भएर चर्चा गर्नेछौँ। आजको लागि यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको पुरै प्रस्तुति यहाँहरूले हेरेपछि पक्कै पनि राजयोगसँग सम्बन्धित केही थोरै विषयहरूको ज्ञान प्राप्त गर्नुभयो होला। राजयोग, राजयोग साधना र राजयोगले हाम्रो जीवनलाई प्रदान गर्ने फाइदासँग सम्बन्धित थुप्रै विषय र सन्दर्भ छन् जसलाई हामीले चर्चा गर्नु नै छ। आगामी केही प्रस्तुतिमा अझै हामी यो विषयमा केन्द्रित भएर चर्चा गर्नेछौँ, जुन असाध्यै उपयोगी हुनेछन्, जुन असाध्यै लाभदायक हुनेछन्, जुन हाम्रो जीवनमा असाध्यै प्रभावकारी भूमिका निर्वाह गर्नेछन्। यहाँहरू सबैलाई आउने नयाँ दिग्दर्शनका प्रस्तुतिहरू पनि हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।